अनि सायद यो कतिजनालाई त थाहा छ, अनि कतिजना थियोलोजी पढिसक्नु भएको पनि हामीसँग हुनुहुन्छ, अनि उहाँहरूको लागि त त्यति महत्त्व नहोला पनि, तर हामी पारिवारिक हाम्रो सङ्गति भइरहेको छ अनि एकदमै धेरै राम्रो कुराहरू हामी सिकिरहेका छौँ। अनि सिक्ने क्रममा हामीसँग वृद्ध बाबा आमाहरू पनि हुनुहुन्छ, अनि जवान मसिनो टिनेजको नानीहरू पनि हुनुहुन्छ, जसलाई बेसिक कुराहरू कति कुराहरू थाहा छैन। अनि आज खासै हाम्रो पास्टर जोनको हो, अनि तर यो पहिलो क्लास चाहिँ मलाई लिन मन पर्यो, अनि प्रार्थनासहित म तपाईँहरूको अगाडि आएको छु। अनि सबैजनालाई एकचोटि ध्यान आकर्षणको लागि सबैजनालाई मेरो जय मसीह। देख्दै हुनुहुन्छ नि मैले यहाँ स्क्रिन सेयर गरेको? कसैले एकचोटि भनिदिनुहोस् त, देख्नु भएको छ कि छैन?
देखिरहेको छ।
ए ल हुन्छ, धन्यवाद। यहाँनिर एक कुशल वक्ताको 10 गुणहरू भनेको छ। अनि हामी जब एउटा प्रचारकको लागि, अनि प्रचारक भयो जो पनि स्टेजमा जान्छ, अहिले चाहिँ हामी जुमबाट गरिरहेको छौँ। अनि यसको चाहिँ अलिक कति धेरै हामी गर्नु चाहे जति गर्न सक्दैनौँ, जुमबाट गर्दाखेरि सबै कुरो हामी गरिरहन सक्दैनौँ। तर जब हामी चर्चमा जान्छौँ भने त्यतिखेर चाहिँ हामीहरूले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ, जुममा पनि धेरै ध्यान दिनुपर्ने हुन्छ। अनि दिँदा दिँदै पनि तर पनि कतिचोटि हामीले चाहे जस्तो गर्न सक्दैनौँ नि त जुममा त। तर जब हामी चर्चमा जान्छौँ, भवनमा जान्छौँ, त्यतिखेर हामी उभिएर मजाले सबैको अगाडि खुल्लाम खुला प्रचार गर्दाखेरि चाहिँ हामीहरूको जीवनमा हुनुपर्ने कुराहरू केही कुराहरू मैले तपाईँहरूको अगाडि ल्याएको छु। अनि आउनुहोस् हामी यो सबैभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो समयको लागि। तपाईँ परमेश्वरले सबैभन्दा महान त्यो अनुग्रह हामीमाथि खनाउनु भएको छ। हामी परिवारलाई तपाईँ परमेश्वरले मौका दिनुभयो यो सेवाको निम्ति। हामी जतिजना मण्डली परिवारहरू आज यो जुम मार्फत जोडिएका छौँ, प्रभु तपाईँलाई धन्यवाद। हामी जुन कुराहरू सिक्न गइरहेका छौँ, तपाईँ परमेश्वरले चाहे जस्तो हामीलाई प्रभु बनाउनु भएको होस्, तपाईँको इच्छा लाग्दो हामीलाई बनाउनुहोस्। हामी जति कुराहरू सिक्छौँ तपाईँको महिमाको लागि भएको होस्। प्रभु तपाईँलाई धन्यवाद। हामी जति पनि आज सहभागी छौँ, तपाईँ प्रभुको अनुग्रहको लागि धन्यवाद। हामी जुन कुराहरू सिक्न लागिरहेका छौँ, तपाईँको विश्वासमा बढ्दै जानलाई तपाईँले हामीलाई एक कदम अघि बढ्नको लागि सबै खुड्किलाहरू दिनुभएको लागि धन्यवाद। धन्यवाद प्रभु यो मौकाको लागि। हामी आशिष अनुग्रह माग्छौँ येशू ख्रिस्टको नाउँमा, आमेन। यहाँनिर एक कुशल वक्ताको 10 गुणहरू लेखेछ। अनि हामीसँग टाइम छैन, अनि त्यो अनुसार म तपाईँहरूको अगाडि जानेछु। एकजना एउटा सफलता अगम वक्ताको लागि, वचन प्रचार गर्ने मानिसको लागि यी सानो सानो बुँदाहरू मैले ल्याएको छु, 10वटा बुँदाहरू। अनि यो चाहिँ तपाईँहरूको अगाडि म राख्न गइरहेको छु। यहाँनिर जब हामी हेर्छौँ भने संसारमा एउटा पृथ्वीमै अहिले हामीले जानेकै बुझेको केही समय मात्रै उहाँ प्रभुमा सुत्नुभयो। एकजना यस्तो परमेश्वरको महान दास हुनुहुन्थ्यो, अनि हाम्रो डाक्टर बिली ग्राहम। अनि उहाँको एउटा सानो क्लिप हामी हेर्नेछौँ ल। पहिला उहाँ यति साह्रो उहाँ सफल एउटा प्रचारक हुनुहुन्थ्यो, जसको कारणले गर्दा सुसमाचार संसारभरि फैलियो अनि एकदमै ठुलो काम उहाँले गर्नुभयो। अनि पुरा आयुसम्म भजन सङ्ग्रह 91को 16 पद अनुसार पुरा आयु दिएर परमेश्वरले उहाँलाई सन्तुष्टि पार्नुभयो अनि उहाँको घरमा लानुभयो। कति मजाको कुरा, जब उहाँको जीवनकालभरि उहाँले कति कुशलसँगले, कति सफलतासँगले उहाँले सुसमाचारको लागि बोल्नुभयो। आज हामी त्यस्तो त हुन सक्दैन होला, तर यहाँबाट हामी केही सानो कुरा सिक्नेछौँ। सबैजनाले हामी ध्यान दिउँ है।
A phrase that was used out of its context. It means born from above. And Jesus said it to a religious leader, a person who's more religious than most anyone here tonight, Nicodemus, a professor of theology. And he said, you need to be born again, Nicodemus. You may be a church leader here tonight, but you're not quite sure that you've been born again. Born from above. Without God, you're dead in sin and trespasses. Not by works of righteousness which we've done, but according to his mercy he saved us. By the washing of regeneration and renewing of the Holy Spirit. See, the Holy Spirit has to renew, has to make you alive. That's the work of the Holy Spirit.
He also indwells. Many of our young people are spiritually dead and surfeited with the issues of our hour that we're living in history, surfeited with the pleasures of the world. Time magazine quotes a 19-year
ल हामी यति हेरौँ अनि रोल चाहिँ हामी आफै हेर्नेछौँ समय पाएको बेलामा। आजलाई अहिलेलाई यति नै हेरौँ ल। अनि हामीले यहाँबाट देख्छौँ उहाँ कति धेरै एउटा सफल प्रभुको दास अनि सफल एउटा प्रभुको वचन प्रचार गर्ने परमेश्वरको दास हुनुहुन्थ्यो। अनि कति धेरै मजाले उहाँले स्पष्टसँग मानिसहरूलाई येशू ख्रीष्टको बारेमा जसरी निकोदेमसको जीवनबाट कसरी उसले चाहिँ के अरे एउटा उदाहरण दिएर प्रचार गरिरहेको कुरा निकोदेमसको जीवनबाट प्रभु येशू ख्रीष्टलाई त्यो मार्चमा त्यो एउटा ठुलो कन्सर्टमा बोलिरहेको कुरा हामीले देखिरहेका छौँ। यहाँनिर उहाँसँग हामी कतिवटा कुरा देख्न सक्छौँ। एउटा चाहिँ आधारभूत बाइबलीय ज्ञान हामीमा हुनुपर्दछ। अनि डाक्टर बिली ग्राहममा यो कुरा थियो कि उहाँले यति धेरै मजाले बाइबलको कुरा बुझ्नु भएको थियो, उहाँले अध्ययन गर्नुभएको थियो। अनि धेरै जस्तो हामीले जब प्रचारको लागि तयार हुन्छौँ भने हामीसँग बाइबलीय ज्ञान हुनुपर्दछ, बाइबल अध्ययन हुनुपर्दछ। यहाँनिर हामी पाउँछौँ आधारभूत बाइबलीय ज्ञान दोस्रो तिमोथी 3:16-17 हामी पढ्नेछौँ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो, यो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17मा, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। एउटा हामी प्रभुको वचन प्रचार गर्ने मान्छेमा परमेश्वरको ज्ञान, बाइबलको ज्ञानको कुरा हामीमा हुनुपर्दछ। बाइबल स्पष्ट हामीले बुझेको हुनुपर्दछ, बाइबल स्पष्ट हामीले जानेको हुनुपर्दछ। अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यदि हामीमा जुन प्रचार गर्नु लागेको खण्ड छ अनि त्यो चाहिँ हामीलाई थाहा छैन भने हामी अगाडि गएर अकमकिन्छौँ अनि त्यो बारेमा बोल्न सक्दैनौँ। एउटा असल प्रभुको वचन बोल्ने व्यक्तिले जो एउटा सक्रिय भएर खेताला भएर बाहिर निस्कन्छ भने उसले चाहिँ साँच्चै नै त्यसको लागि हतियार तयार गरेको हुनुपर्दछ। हामीसँग तयारी हुनुपर्दछ। परमेश्वरको वचन पहिलो कुरो त प्रचार गर्नु अगाडि जानुभन्दा अगाडि, हामीलाई दिएको समयमा हामी प्रवेश गर्नुभन्दा अगाडि परमेश्वरको वचनबाट धेरै हामीले त्यो ज्ञान हामीसँग हुनुपर्दछ। जुन कुरा छैन भने हामी रित्तो हुन्छौँ अनि अगाडि गएर बोल्न सक्दैनौँ। अनि दोस्रो तिमोथी 4 अध्यायमा हामी जब 2 हामी यहाँनिर देख्छौँ, दोस्रो तिमोथी 4:2 देखि हामी हेर्दछौँ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्य र शिक्षामा शिक्षा दिने कुरामा नचुक। 3मा, किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफैलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षाहरू थुपार्नेछन्। किन हामीले अब परमेश्वरको वचन जान्नै पर्यो भन्दाखेरि अन्तको दिनमा यो चाहिँ हामीले जब देख्छौँ तिमोथीलाई पावलले अर्ती दिइरहेको छ, सिकाइरहेको छ। अनि तिमोथी चाहिँ पावल सँगसँगै सिकेको मान्छे थियो, एउटा जवान लिडर थियो। अनि तिमोथीले जब हामी हेर्छौँ भने उनी चाहिँ परमेश्वरको अधीनमा हुर्किरहेको मान्छे थियो अनि परमेश्वरको बारेमा उसले सिकिरहेको थियो। तिमोथीलाई वचन धेरै थाहा थियो अनि त्यही कुरा उसलाई थाहा भएकै कुरा चाहिँ यहाँनिर हामी देख्छौँ कि दोस्रो तिमोथी 4 अध्यायको 2 र 3 जब हेर्छौँ भने माथि त्यसको अगाडि तपाईँले हेर्नु पाउनुहुन्छ, तिमोथीले बाइबल अध्ययन गरिरहेको थियो, पढिरहेको थियो। तिमीलाई थाहा भएको कुरा अरूहरूलाई पनि सिकाऊ भनेर भन्दछ, किनभने अबको दिन खराब दिन छ। किन हामीले वचन प्रचार गर्नु पर्यो भने, किन हामीले तालिमै लिनु पर्यो, किन हामीले सिक्नु पर्यो भने चाहिँ अब यो दिनहरू चाहिँ खराब दिनहरू आइरहेको छ। वचन हामीलाई थाहा हुनुपर्छ। अनि आफ्नै इच्छा लाग्दो शिक्षाहरू थुपार्ने मानिसहरू अगाडि परमेश्वरको महिमाको लागि हामीले उहाँको वचन प्रचार गर्नुपर्छ। परमेश्वरको महिमाको सुरक्षाको लागि पनि हामीले साँचो वचन मानिसहरूलाई सिकाउन आवश्यकता छ। अनि त्यो साँचो वचन चाहिँ तपाईँ र मैले जानेको हुनुपर्दछ, होइन भने हामी हावामा मुक्का हाने जस्तो मात्रै हुनेछौँ। यहाँनिर तिमोथीलाई यहाँनिर यसरी भन्दछन् पावलले, तिनीहरूलाई हप्काऊ, अर्ती देऊ, उनीहरूलाई सल्लाह देऊ, सुझाव देऊ भनेर त्यो कुराहरू सिकाइरहेको कुरा हामी पाउँदछौँ। तिमोथीलाई यसरी दिइरहेको कुरा अब हामीले हेर्छौँ यहाँनिर होली बाइबल भनेको छ। अनि यहाँनिर हामी जब वचन तयार गर्छौँ भने पहिलो कुरो त बाइबल पढ्नु पर्यो है। सबभन्दा अगाडि हामी सबैभन्दा अगाडि बाइबल पढ्नभन्दा अगाडि हाम्रो पर्सनल प्रार्थनाहरू हुन्छ, हामीहरू व्यक्तिगत प्रार्थनाहरू गर्न सक्छौँ। अनि त्यो पछाडि हामी बाइबल पढ्न सक्छौँ। जब तपाईँ कसैलाई वचनको टाइम दिएको हुन्छ, त्यतिखेर तपाईँले बाइबल पढ्नु सुरु गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ पहिलो कुरो भने, दोस्रो कुरो तपाईँले बाइबल पढ्नुहुन्छ। अनि बाइबल मात्रै होइन तर पत्र पत्रिका पुस्तक पुस्तिकाहरू पढ्नुभयो भने अझ राम्रो हुँदछ। म चाहिँ कसो गर्छु भने जब मलाई वचनको भागहरू दिएको हुन्छ अनि म धेरैभन्दा धेरै दोहोऱ्याएर म बाइबल पढ्ने गर्छु अनि म किताबहरू बढी पढ्ने गर्छु अनि किताबबाट धेरै ज्ञानहरू पाउँदछ। अनि त्यो किताब चाहिँ बाइबलले किताबहरू पनि हामी पाउँछौँ अनि त्यो किताबहरू हामी पढ्न सक्छौँ। जब हामी बाइबल स्पष्टसँग मजाले हामी पढेर हामी बुझ्छौँ भने प्रचार गर्नलाई गाह्रो हुँदैन है। जब हामी बाइबल हामीले पढेका छैनौँ अनि पुस्तक पुस्तिकाहरू पढ्दैनौँ भनेपछि, किताबहरू हामी पढ्दैनौँ भने हामीले राम्रोसँग वचन प्रचार गर्न पनि सक्दैनौँ अनि हामीलाई समयहरू पनि त्यसरी हामी मिलाउन सक्दैनौँ, त्यो गाह्रो हुँदछ। बुझ्दै हुनुहुन्छ होला है, म स्पिड गइरहेको छु। जब हामी बाइबल पढ्छौँ त्यो पछाडि अब हामी प्रचारको लागि प्रार्थना गर्न सुरु गर्छौँ। जब तपाईँ मैले बाइबल पढेर सुरुमा प्रार्थना गरेर बाइबल अध्ययन गर्छौँ, जब वचन हामी आफै व्यक्तिगत रूपमा तयारी हुन्छौँ, वचनको साथ हामी तयार हुन्छौँ अनि प्रचारको लागि हामी प्रार्थना गर्न थाल्छौँ। जस्तै तपाईँलाई सन्डेको वचन दिएको छ अनि अब यो हाम्रै जुमको अहिले पारिवारिक सङ्गतिको लागि हामी जसरी प्रचार गर्नलाई तयार हुन्छौँ अनि हाम्रो परिवारमा सानो सानो टिनेजको हाम्रो नानीहरूलाई पनि दिइरहेको छौँ बाइबल सिक्नको लागि। अनि जवानहरू हाम्रो बाबा आमाहरू पनि हुनुहुन्छ, हामी पनि छौँ। जब हाम्रो टर्न आउँदछ भोलि अब कसैको टर्न छ भने तपाईँले सायद अस्ति बाइबल प्रार्थना गर्नुभयो अनि बाइबल पढ्नुभयो होला, तयारी भइरहनु भएको होला। अब तपाईँ फेरि प्रचारको लागि तयार हुँदै हुनुहुन्छ होला होइन, कसरी जुममा आएर बसेर प्रचार गर्ने भन्ने कुरा तपाईँले प्रार्थना गरिरहनु भयो। हामी जब बाइबल अध्ययन गर्छौँ, बाइबल अध्ययन गरेपछि प्रचारको लागि तयारीको लागि हामीले कसरी बोल्ने गएर भनेर हामी प्रार्थना गर्न सक्छौँ। अनि जब प्रभु येशूले पनि जब लाजरसको चिहानमा जानुभयो अनि त्यतिखेर प्रभुले एकैचोटि लाजरसलाई बाहिर आइज भन्नु भएन। परमेश्वरको काम गर्नुभन्दा अगाडि उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो, पितालाई उहाँले प्रार्थना गर्नुभयो, धन्यवाद पिता तपाईँले मेरो प्रार्थना सुन्नुभएको छ भनेर यहाँनिर भनिरहेको छ। हामी देख्छौँ यहाँनिर सुसमाचार यूहन्ना 11:41 पदमा हामी हेर्न सक्छौँ। तब तिनीहरूले यहाँनिर देख्दछौँ है, जब हामी देख्छौँ उनीहरूले त्यो ढुङ्गालाई हटाउनु लगाएको छ परमेश्वरले, येशू ख्रीष्टले। अनि जब त्यो ढुङ्गा हटाइयो अनि त्यो पछाडि येशू ख्रीष्टले परमेश्वर पिता धन्यवाद दिएर यो प्रार्थना गरेको अनि मात्रै लाजरसलाई बाहिर आइज भन्नुभयो। जब हामी वचन प्रचारको लागि अगाडि हामी तयार भएर प्रार्थना गर्छौँ भने हामीले गरेको प्रचारले त्यो महान काम हुन सक्दछ। त्यहाँनिर रोगीहरू जाति हुन सक्छ, त्यहाँनिर बिमारीहरू चङ्गाइ हुन सक्दछ। जब हाम्रो प्रचार मान्छे सुनिरहेको हुन्छ, प्रार्थना सहितको प्रचार छ भने चाहिँ हामीले प्रचार गरेको ठाउँमा मानिसहरूले आशिष पाउँदछ, मानिसहरूले छुटकारा पाउँदछ, मानिसहरूले त्यो एउटा चङ्गाइ महसुस गर्दछ, आत्मिक बन्धनहरू तोडिएको कुरा अनुभव गर्दछ। प्रार्थना सहितको प्रचारले त्यसरी गर्न सकिन्छ। अब एउटा कुरा हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने हामी बाइबल अध्ययन पनि गऱ्यौँ, हामीसँग बाइबलको ज्ञान पनि छ, बाइबल अध्ययन पनि गऱ्यौँ, अनि त्यो पछाडि हामी प्रार्थना प्रचारको लागि प्रार्थना गरेर रेडी। अब हामी घरबाट चर्चमा अथवा जुमको सेवामा हामी आउन आँट्यौँ भने अब हामी औपचारिक पोसाक लगाउनुहोस् भनेर यहाँ भनेछ है। पहिलो तिमोथी 2 अध्यायको 9मा यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरलता र भद्र साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन। यहाँ मैले किन यहाँ छुट्याएको छुइनँ, वचनमा स्त्रीहरूको बारेमा लेखेको छ भने मैले यहाँ एउटा सानो फोटो चाहिँ पिक्चर चाहिँ मैले छोरा मान्छेको ल्याएको छु। मैले छोराछोरी दुइटालाई बराबर गरेको है, यो तपाईँले कसरी बुझ्नुहुन्छ होइन, तपाईँमा भर पर्छ। यहाँ मैले छोरी मान्छेको पनि ल्याउनु सक्थेँ, तर छोरा मान्छेको ल्याएको छु। एकदम राम्रो कोट प्यान्ट टाईमा, भित्र अस्कोट पनि उहाँले लाउनु भएको छ, घडी लाउनु भएको छ होइन, भित्र सेतो सर्ट अनि मजाले त्यो के भन्छ गोजीमा पनि सानो के बोक्नु भएको छ उहाँले सायद। अनि यो सबै कुरा चिटिक्क हामी परेको देखिरहेका छौँ। सायद छोरा मान्छेहरूलाई वस्त्रमा आपत्ति नहोला, गाह्रो हुँदैन होला। अब एउटा मानिलिउँ उदाहरणको लागि यहाँ हामी जुन पिक्चरमा देखिरहेका छौँ, अनि उहाँ के अरे ऊ व्यक्ति चाहिँ अहिले हामी सम्झौँ कि ऊ चाहिँ प्रचारको लागि रेडी भइरहेको छ, अनि उहाँ चाहिँ एकदमै रेडी भएर अब चर्चमा जानु लाग्नु भएको छ अथवा जुमको सङ्गतिमा प्रचार गर्न रेडी हुनुभएको छ। अनि उहाँले स्यान्डो भेषमा आउनु भएको छैन, देख्नुभयो।
अनि उहाँले सानो हाफ सर्टमा पनि होइन, गरममा तपाईँहरू हाफ सर्ट पनि लाउन सक्नुहुन्छ, तर सुहाउँदो खालको है छोरा मान्छेको लागि। सायद अब कोट लगाएपछि त पक्कै प्यान्ट होला, उहाँ छोटो हाफ प्यान्टमा हुनुहुन्न होला। एउटा प्रचारकले यहाँ त लाउँछ अमेरिकामा त त्यसरी अब कुनै पनि यो गर्नु मिल्दैन, तर पनि एउटा सुहाउँदो चाहिँ एकदमै सुहाउँदो खालको भद्र देखिने चाहिँ प्यान्ट कोटमै राम्रो होइन, सुटमै राम्रो देख्छ मलाई लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै लाग्छ होला कि कतिलाई मन पर्दैन कि बा होइन, कोट प्यान्टमै राम्रो देख्छ, टाई सुटमै राम्रो देखिरहेछ। त्यस्तै छोरी मान्छेलाई पनि यो चाहिँ हामी इसाईहरूको लागि वचन प्रचारको लागि मात्रै होइन, यो चाहिँ वचनको लागि मात्रै रेडी हुने यसरी होइन, तर हामी प्रत्येक इसाईको लागि यो एउटा सुहाउँदो र भद्र कपडा लाउने, सुहाउँदो देखिने वस्त्र पहिरिनु भनेको कुरा चाहिँ हाम्रो परमेश्वरको इज्जत राख्ने कुरालाई पनि देखाउँदछ। विशेष छोरा मान्छेहरूलाई त्यति ठुलो आपत्ति नहोला, उहाँहरूले लाउनु भयो भने स्यान्डो भेस्ट लाएर कतिचोटि सङ्गतिमा बसेर त्यो सुहाउँदैन खासै भन्नुपर्दा है, त्यसले राम्रो शोभा दिँदैन। तपाईँ जुमको सेवामा होस्, तपाईँ के अरे घरेलु सङ्गतिमा होस्, मण्डली चर्च भवनमा जाँदा होस्, जहीँ जाँदा जुनै सङ्गतिमा पनि, प्रार्थना सङ्गतिमा जुनै सङ्गतिमा बस्दा नि यदि परमेश्वरलाई आदर हामी गर्छौँ भने हामीले के गर्नु पर्यो, पुरै लुगा लगाएर सुहाउँदिलो भएर बस्यौँ भने परमेश्वरलाई आदर गरेको कुरा देख्दछौँ। हामी उत्पत्ति किताबमा हेर्न सक्छौँ कि जसरी अदम र हावाले पाप गरे त्यतिखेर उनीहरूले नेभाराको पत्ताको कपडा बनाएर लगाएको छ आफ्नो लाजलाई ढाक्नलाई, तर परमेश्वरले एउटा पशु मारेर छालाको कपडा लगाइदिनु भयो। परमेश्वरले त तिनीहरूको पत्ता काँडाहरूले छेडेर, रुखको कुनै घोचाहरूले छेडेर चाहिँ दुलो परेर ती लाजमा पर्छन् होला भनेर परमेश्वरले एउटा पशु मारिकन एउटा छालाको है कपडा लगाइदिनु भयो। यसले हामी यस्तो पनि यतातिर नै हामी बुझ्न सक्छौँ कि भविष्यमा गएर उत्पत्ति पुस्तकको त्यो कुरालाई हामी हेर्ने भने हाम्रो निम्ति पृथ्वीमा मानिसहरूको लागि परमेश्वरले आफ्नो जनको लागि आफ्नो पुत्र येशू ख्रीष्टलाई क्रुसमा लाँदै हुनुहुन्थ्यो, बलि गर्दै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि एउटा पशु चाहिँ अदम र हावाको लागि मारिएको छ, उनीहरूलाई पोषक बनाइएको छ। तपाईँ र मेरो निम्ति त बजारमा धेरै पोषकहरू छ, जुन पोषकहरू सुहाउँदिलो छ। छोरी मान्छेहरूलाई म भन्न चाहन्छु, जो हामी प्रचार गर्न बाहिर निक्लिन्छौँ, सञ्चालन गर्छौँ, आमा सङ्गतिको होस्, घरेलु सङ्गतिको होस्, जवान सङ्गतिको होस्, बाल सङ्गतिको होस्, अनि कुनै पनि सङ्गतिको, अहिले जुममा भइरहेको सबै सङ्गतिको लागि, आराधना सङ्गतिको वर्सिप लिडर किन होस्, सबै सङ्गतिको दिदीबहिनीहरूलाई सबैभन्दा विशेष समस्या हुने चाहिँ छोरी मान्छेलाई होला। केटा मान्छेहरूको त्यति साह्रो पोषकको लागि त्यस्तो चुनौती र त्यस्तो कुराहरू छैन जस्तो लाग्छ मलाई, तर छोरी मान्छेलाई धेरै नै गाह्रो हुन्छ। कतिचोटि मैले देखिरहेको छु मण्डली हुँदो पनि हामी छोरी मान्छेहरू नाइट ड्रेस जस्तो लगाएर हामी सङ्गतिमा गइरहेको हुन्छौँ, अनि हामीलाई सङ्गति लिड गर्न दिएको छ, हामीले पाइजामाहरू लगाएर गइरहेको हुन्छौँ, भनेको चाहिँ सानो सानो त्यो ट्राउजरहरू जस्तो लगाएर हामीले गइरहेको हुन्छौँ। तर हाम्रो पोसाकले पनि मान्छेलाई धेरै इम्प्रेस पार्न सक्छ, हाम्रो पोसाकले पनि मानिसहरूलाई आकर्षण गर्न सक्छ, त्यो ध्यान आकर्षण हाम्रो पोसाकतिर जान्छ। अनि छोरी मान्छे धेरै केस सिँगार, मैले आज साधारण तेल मात्रै लगाएको छु, अरू केही पनि लगाएको छुइनँ, तर यो ठाउँमा त धेरै छोरी मान्छेले केसलाई बनाउने काम गर्छ है, सानो सानो दाना दुनीहरू लगाएर पुरा झिलिलिली बनाएर हिँड्छ। अनि हामी जब अगाडि जान्छौँ, हामीलाई हेर्ने मान्छे मण्डलीले हाम्रो कपाललाई हेर्दा हेर्दा ठिक हुन्छ, उनीहरूले परमेश्वरतिर आफ्नो ध्यान लाउन सक्दैन। अनि अचाहिँदो कपडा लगाएर, जुन कपडाले तपाईँ र मलाई सुहाउँदो कम्फर्टेबल गर्दैन, त्यसले चाहिँ असजिलो पार्दछ। अनि तपाईँको लुगा छोटो लाएर जानुभएको छ, तपाईँलाई वचन प्रचार गर्न दिएको छ भने तपाईँको वचन प्रचार गर्दा गर्दा यताउता हिँड्दाखेरि तपाईँले छोटो लाउनु भएको छ भने तपाईँको लुगा तल तल तन्काइरहनु पर्यो भने कति गाह्रो हुन्छ होइन। अनि यता तुना झर्ने लुगा लाउनु भएको छ भने, हामीले यसरी लगाएको छ भने हामीले यो घरिघरि माथि ल्याइरहनु पर्ने हुन्छ, हामीलाई सजिलो हुँदैन। यसकारण जो पनि सञ्चालन गर्छ, वर्सिप लिड गर्छ, जुनै सङ्गति चलाउनु रेडी हुनुहुन्छ, वचन प्रचार गर्नु रेडी हुनुहुन्छ भने दिदीबहिनीहरूले हामी होसियारी हुनुपर्ने कुरा विशेष गरेर लुगामा पनि हो है, हाम्रो पोसाकमा पहिरनमा पनि हो। यसले परमेश्वरको महिमालाई ल्याउँदछ। हामीले त्यो लुगाको कुरालाई हामी यतिमा राख्नेछौँ है, बुझ्नुभयो होला मैले भनेको कुरा। अनि अभिवादन, अब तपाईँ हामीले बाइबलको ज्ञान पनि हामीसँग भयो, अनि बाइबल पनि हामीले रेडी गऱ्यौँ, पढेर मजाले वचन अध्ययन गऱ्यौँ, प्रार्थना गऱ्यौँ, अनि वचन प्रचारको लागि हामी ड्रेसअप गऱ्यौँ है, हामीले लुगा लगाएर रेडी भयौँ सङ्गतिमा जानको लागि। अब त्यतिखेर त्यतिले मात्रै पुग्दैन, हामीले जब हामी जान्छौँ अगाडि, मैले तपाईँहरूलाई अघि सुरुमा जयमसी गरेँ, अनि अहिले यसरी भएको कारणले गर्दा जुमबाट भएको कारणले कति असजिलो भइरहेको छ। तर जब भवनमा हामी भेला हुन्छौँ भने मजाले हामी गर्न सक्छौँ यसरी। सबैभन्दा पहिलो कुरो एउटा प्रचारकको लागि, एउटा के भन्नु वचन प्रचार गर्ने व्यक्तिको लागि चाहिँ एउटा के भन्छ वक्ताको लागि अभिवादन एकदमै अनिवार्य छ। यो खाँचो कुरा हो, यो नगरी नहुने कुरा हो अनि नभई हुँदैन। तपाईँ हामीले अगाडि जाँदा हाम्रो बिचमा बस्नुभएको जति पनि वचन सुन्नलाई तयार हुनुभएको मण्डली परिवारहरू अरू जोसुकै होस्, कतिचोटि सुसमाचार सभामा पनि बोल्नुपर्ने हुन्छ, बाहिरको मानिसहरू हुन्छ, त्यतिखेर पनि हामीले उहाँहरूलाई सम्बोधन अभिवादन गर्नु एकदमै जरुरी छ। अभिवादन साथसाथै तपाईँ र मैले आफ्नो परिचय दिनु एकदमै धेरै महत्त्वपूर्ण छ। हाम्रो परिचयले नि मानिसहरूलाई परमेश्वरको वचन सुन्नेतिर खिच्दछ। धेरैचोटि अब अहिले हामी जुममा तपाईँहरूलाई मैले चिनिरहेको कारणले अनि हामी सबै परिवार मात्रै भएको कारणले गर्दा मैले तपाईँहरूलाई मेरो परिचय दिइनँ, किनभने तपाईँले मलाई चिनिराख्नु भएको छ, मैले पनि तपाईँहरूलाई चिनिरहेको छु। तर यदि नयाँ ठाउँमा तपाईँलाई कहीँ जानुभयो पाहुना भएर र तपाईँलाई वचनको टाइम दियो भने तपाईँले मैले पनि हाम्रो परिचय दिनुपर्छ। म कहाँबाट आएको, मेरो नाम के हो, म कहाँ बस्छु, म के गर्छु भनेर मैले आफ्नो परिचय दिनुपर्छ। हाम्रो परिचय एकदमै धेरै महत्त्वपूर्ण छ। त्यसले मानिसहरूलाई हामीप्रति आकर्षण गराउँदछ अनि वचन सुन्नलाई रेडी गराउँदछ। तपाईँ र मैले आफ्नो परिचय दिनु आवश्यकता छ। प्रचारको लागि जब तपाईँ अगाडि उठ्नुहुन्छ, हामी जब अगाडि उठ्छौँ भने हामीले अरूलाई हाम्रो परिचय दिनुपर्दछ। तर अहिले हामी सबै परिवार मात्रै भएकोलामा त दिइराख्नु आवश्यक छैन, दिनु थाल्यो भने हाँस्न थाल्छन् होला होइन, किनभने सबैले एकले अर्कोलाई चिनेका छौँ। तर नयाँ ठाउँमा जाँदा चाहिँ हाम्रो निम्ति परिचय चाहिँ एकदमै खाँचो छ अनि हामीले अभिवादन गर्नु पनि एकदम खाँचो छ। पहिलो पत्रुसको पुस्तक अनुसार यहाँ यसरी लेखिएको छ, त माथि चाहिँ लेखेको छ, एकअर्काप्रति प्रेमको चुम्बन प्रदान गर, जब तिमीहरूको भेट हुन्छ तिमीहरू सबैलाई शान्ति होस्, ख्रीष्टका साथमा छौ। है, हामी येशूको साथमा हुने मान्छेहरूले एकअर्कालाई हामीले चुम्बन भन्दाखेरि तपाईँ हामी स्टेजै छोडेर गएर मानिसहरूलाई अङ्कमल गर्ने, मोही खाने कुरा होइन, तर हृदयको चुम्बनले हामी टाढैबाट अभिवादन जयमसी गर्न सक्छौँ उहाँहरूलाई, अनि प्रेम प्रकट गर्न सक्छौँ, येशूको प्रेम, अनि हामीले वचनहरू सुरु गर्न सक्छौँ। म यहाँ तपाईँहरूलाई अलिकति के भन्नु पर्यो भने जब हामी स्टेजमा जान्छौँ, हामीले अभिवादन पनि गऱ्यौँ है, हामीले उहाँलाई जयमसी गऱ्यौँ, अनि त्यसको लागि धन्यवाद हुने कुरा कृतज्ञता छ। पहिलो कुरो जब हामी परिचय गर्छौँ अनि जयमसीको साथ उनीहरूलाई अभिवादन गर्छौँ, त्यो पछाडि हामीसँग हुनुपर्ने कुरा के भने धन्यवादी हुनुपर्दछ। जसले तपाईँलाई समय दियो, जसले मलाई समय दियो, त्यसको लागि धन्यवादी हुनुपर्दछ। अब म यहाँ वचनको सुरुमा आएको छु है, अब वचन सुरु गर्न लागेको छु। म नानी तिमीलाई एकदमै धन्यवाद दिन्छु कि मलाई यो मौका दिनुभएको लागि प्रभुले आशिष गर्नु। मैले उदाहरणको लागि भनिरहेको छु, यो एकदमै धन्यवाद वचनको लागि, मलाई समय दिनुभएको लागि। धन्यवादले धेरै राम्रो काम गर्दछ। यदि कुनै संस्थामा कुनै क्षेत्रले बोलाएको हो भने हामी त्यो संस्थाको अध्यक्षलाई हामी धन्यवाद दिनुपर्छ। कुनै समय एउटा मण्डलीको परिवारले बोलाएको भने हामी मण्डलीको पास्टरलाई धन्यवाद दिएर हामीले वचन सुरु गर्नुपर्दछ। अब जयमसी पनि भयो, अनि अभिवादन भयो, कृतज्ञता धन्यवादको कुराहरू भयो। अब सुरु गर्नु आँट्दाखेरि हामीसँग लगेको सामग्रीहरू छैन भने हामी खोजी, विशेष गरेर मैले देखेको हाम्रो इन्टरप्रेटर हुन्छ कतिचोटि वचन प्रचार गर्ने प्रभुको दासहरूसँग, अनि इन्टरप्रेटरको लागि गएको हुन्छन्, तर उहाँहरूसँग बाइबलै हुँदैन है, तन्केर पर पर स्टेजदेखि अलिक मुनि मुनि तान्नु खोजिरहेको हुन्छ। तर जो व्यक्तिलाई टाइम दिएको छ उसँग बाइबल हुनुपर्दछ है। हामीसँग यदि हामीलाई वचन प्रचार गर्नु गएको भने हामीले जयमसी गऱ्यौँ, त्यहाँबाट अनि हामीले धन्यवाद दिएर सुरु गर्न लागेको छौँ, वचनको लागि पस्दैछौँ भने हामीले चाहिँ हामीसँग बाइबल हुनुपर्छ। त्यतिखेर अर्कोलाई बाइबल माग्ने होइन। अनि तपाईँको नोटबुक तपाईँसँग छ भने तपाईँको नोटबुक तपाईँसँगै हुनुपर्छ, अरूसँग माग्नु हुँदैन गएर खोजेर है, त्यो मेरो त्यहाँ छ ल्याउ ल्याउ भन्नु भएन। तर हामी रेडी भएर जानु पर्यो। यदि हामी त्यहाँ गएर यताउता हल्लिन थाल्यौँ र वचन प्रचार गर्नु सुरु गरेनौँ भने हामी चाहिँ ढिलाउँछौँ, मान्छेहरू उठेर जानु थाल्छ अनि मान्छे ध्यान दिँदैन। अनि यो यहाँनिर हामीले याद गर्नुपर्ने कुरा के हो भने हामी साहससँग जानुपर्छ। मैले सबै बुँदाहरू लेखिनँ किनभने सबै गर्दा आँट्दैन, तपाईँले नोट गर्न सक्नुहुन्छ।
तपाईँहरूमा आत्मविश्वास हुनुपर्दछ, साहससँग म प्रचार गर्न सक्छु, म गरेर देखाउँछु। तपाईँ जब यहाँ प्रचारको लागि जानुभयो, अभिवादन गर्नुभयो, धन्यवाद दिनुभयो, तपाईँले सुरु गर्नु आँट्नु भएको छ, यहाँ प्रेम प्रकट गर्नुभयो, सबै कुराको लागि प्रभुलाई धन्यवाद पनि दिनुभयो। अब तपाईँले सुरु गर्न आँट्नु भएको छ, तपाईँले सुरु गर्दाखेरि अब हामीले चाहिँ अगाडि गएर, यदि मैले हो भने अगाडि गएर म त त्यति बाइबल पढेको छुइनँ, म तयारी पनि छुइनँ, म त्यति बाँड्नु सक्दिनँ होला, गल्ती हुन्छ होला, माफ गर्नुहोस् भनेर भन्छौँ कतिचोटि होइन। हामीले त्यसो भन्नु हुँदैन त्यहाँ गएर। अब भर्खर भएर घमण्डी भएको है देखिन्छ, तर त्यसो भन्यो भने हाम्रो वचनलाई ध्यान दिँदैन, हामीले बाँडेको वचनलाई मान्छे सुन्दैन। ए केही जान्दो रहेछ किन सुन्नु हो भनेर मान्छे अल्छी गर्छ। यसकारण त्यो दिन तपाईँलाई दिएको टाइम तपाईँ जान्ने भएर दिएकै हो है। तपाईँले सक्नुहुन्छ भनेर विश्वास गरेर मण्डलीको पास्टरले अथवा तपाईँको ग्रुपको लिडरले त्यो टाइम दिएको हुनुपर्दछ। अनि त्यस कारण तपाईँ रेडी हुनुपर्छ। अघि हामीले अगाडि हेऱ्यौँ नि, त्यो अनुसार तपाईँ तयारी हुनुभयो भने अगाडि गएर जान्दिनँ, सक्दिनँ, पढेको छुइनँ भनिरहनु पर्दैन। प्रभुको आत्माले तपाईँलाई सहायता गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ बोल्नलाई। अगाडि गएर जब हामी सक्दिनँ भन्छौँ, त्यहाँनिर आत्मविश्वास हुनुपर्दछ। म सक्छु, म गर्छु भनेर त्यस्तो खालको साहसी हुनुपर्छ अगाडि गएर, अनि राम्रोसँग बोल्न सकिन्छ। यदि सक्दिनँ, गर्दिनँ भन्यो भने तपाईँ हाम्रो वचनलाई ध्यान दिँदैन। अब अर्को कुरा हामीले याद गर्नु पर्छ, एकचोटि हामी यसो भन्छौँ, मेरो वचन त्यति लामो छैन, छोटो छ भनेर भन्छौँ है। यो यहीँनिर हामीले तपाईँले लेख्न सक्नुहुन्छ। तपाईँले तपाईँको वचन छोटो छ लामो छ भनिरहनु आवश्यक छैन। तपाईँले छोटो छ भनेर सुरु गरेर भरे तपाईँ लामो बोल्नुभयो भने तपाईँ हाम्रो वचन मान्छेले सुन्दैन। छोटो समयसम्म सुन्छ, लामो समय सुन्नु सक्दैन, छोडिदिन्छ सुन्नु है। अरूतिर मान्छेको ध्यान जान्छ। यो मान्छे छोटो बोल्छु भन्थ्यो, अरे लामो बोल्यो भन्नु थाल्छ, ध्यान दिँदैन। छोटो छ भने भन्नु हुँदैन, लामो छ भने भन्नु हुँदैन। सुरु गर्ने हो, टाइममा सिद्ध्याउने हो होइन। हामीले लामो छोटो भन्नु आवश्यक छैन। अनि तपाईँले अब यहीँनिर हामी याद गर्नुपर्छ अर्को कुरा हो यहाँ, किनभने विशेष हामी भागमा पस्दैछौँ। यहाँनिर एउटा याद गर्ने कुरा के छ भने, अब म एउटा पद पढ्छु अनि अब म सिद्ध्याउँछु भनेर फेरि त्यो पढ्नुभयो, फेरि अर्को पनि पढ्नुभयो, अब अन्तिम एउटा, फेरि अर्को अन्तिम एउटा, मान्छेले ध्यान दिँदैन। हामीले एउटा भनेपछि एउटा एउटा है, सिद्धियो भने सिद्धियो सिद्धियो, फेरि सुरु गर्नु हुँदैन। एउटा भनेपछि एउटै हो, त्यो फेरि दुईवटा हुँदैन। यसकारण त फेरि अब यो पढ्छौँ अनि फेरि अर्को पढ्छौँ, त्यसो भन्नु हुँदैन। अनि म अब सिद्ध्याउन लागेँ भन्नु पनि हुँदैन। त्यसरी सिद्ध्याउन लागे सिद्ध्याइहाल्नुपर्छ। हामीले सिद्ध्याउन लागेँ भने फेरि तन्कायो सिद्धे, फेरि सिद्धे, त्यसो गर्नु हुँदैन। सिद्ध्याउन लागे सिद्ध्या सिद्ध्या है, त्यसलाई हामीले कन्टिन्यू दिएर सिद्ध्याइहाल्नु पर्दछ। यहाँ भाषामा शुद्धता तथा वचनमा इसारा साथ प्रस्तुत गर्नुहोस्। अब हामीले हाम्रोसँग वचन पनि तयार छ, हामी सबै रेडी भयौँ, वचनमा पस्यौँ। अब हामीसँग भाषा यदि नेपाली भने नेपाली मात्रै, तर यहाँ त अब नेपाली इङ्ग्लिसै बोल्नुपर्ने हुन्छ। यदि जान्नुहुन्छ भने, तपाईँलाई इङ्ग्लिस आउँछ भने, मैले इङ्ग्लिस बोल्दिनँ किनभने मलाई आउँदैन पनि, म बोल्दिनँ पनि है। अब बोल्यो भने तपाईँहरू हाँस्नुहुन्छ, त्यस कारण म बोल्दिनँ। यहाँ लेखेको छ, तपाईँले पढ्नु सक्नुहुन्छ। यो मैले सानो जवानहरूको लागि यहाँनिर तयार गरेको यो चाहिँ भाषामा शुद्धता, नेपाली मात्रै बोल्नुहुन्छ भने शुद्ध मैले बोलेको नेपाली भएको छैन, किनभने मेरो नेपाली बिग्रिएको छ। यो भित्री रहस्य भनिरहनु अब खाँचो छैन होला होइन, तर पनि मेरो नेपाली खासै भन्नुपर्दा राम्रो छैन, मैले राम्रो बोलिरहेको छुइनँ। हामीसँग भाषामा शुद्धता, मेरो बाबा हुनुहुन्थ्यो आदरणीय रेभरेन्ड सामुएल खवास, प्रभु घरमा जानुभयो अनि एकदमै धेरै हामी बाबालाई मिस गर्छौँ। अनि मैले बाबाको एउटा कुरा यहाँ ल्याएको छु, सानो क्लिप हामी सुन्नेछौँ ल। यहाँ सुरुमा त एकैछिन धैर्य गर्नुहोस् है।
धाँधोमा उभिएर प्रार्थना गर्ने र देश बचाउनका लागि प्रार्थना गर्ने व्यक्ति यहुदीय मुलुक अथवा यहुदाको राज्य तहस नहस हुन बदुवाईमा जान आँटेको थियो, सर्वनाश हुन आँटेको थियो। परमेश्वरले प्रार्थना गर्ने व्यक्ति खोज्नुभयो, धाँधोमा उभिएर त्यही पनि, तर एउटै पनि पाइन भनेर त्यहाँ हामी देख्छौँ। आज पनि कतै त्यस्तै त भइरहेको छैन प्रियहरू।
यहाँनिर हामीले देख्छौँ, हामीले यहाँ देख्छौँ भाषा हाम्रो बाबाले बोलिरहनु भएको थियो अनि बाबाको भाषा शुद्ध थियो। उहाँले बोल्दाखेरि छर्लङ्गै सुनिन्थ्यो। म एक दिन बाबासँग इलाम गएको थिएँ अनि त्यहाँको पास्टर बाबुले यसरी भन्नुभएको थियो, हाम्रो गुरुबाको भाषा त्यो नेपाली त झर्के थाल बजेको जस्तै लाग्छ नि हौ भनेर भन्नुहुन्थ्यो कि।
त्यति शुद्ध कि एउटा झर्के थाल भने चाहिँ तपाईँ ट्याङ्ग बनाउनु कति लामो आवाज दियो एउटा साउन्ड आउँछ नि, त्यस्तै नै हाम्रो बाबाले वचन बोल्दा शुद्ध नेपालीमा राम्रोसँग बोल्नुहुन्थ्यो। हामीले यदि नेपाली भाषामा प्रचार गर्ने हो भने हामीले बिचमा त्यो के अरे मैले बाइबल स्कुल पढ्दाखेरि एउटा हाम्रो एकजना टिचर हुनुहुन्थ्यो, उहाँले इङ्ग्लिसको क्यारिकेचर गर्नुहुन्थ्यो कि हाम्रो बिचमा पवित्र आत्मा गर्छ अरे कि त्यो आएकै छैन, जबरजस्ती त्यो मुख बङ्ग्याएर नि त्यो बनाएको। यदि इङ्ग्लिस आउँदैन भने ट्राई गरिरहनु आवश्यक छैन, तपाईँलाई जुन भाषा आउँछ त्यही भाषामा। इङ्ग्लिस आउँछ भने इङ्ग्लिसैबाट मात्रै गर्नु सक्नुहुन्छ, हिन्दी आउँछ भने हिन्दीबाट, जुनै भाषा तपाईँलाई आउँछ त्यो भाषाबाट प्रभुको प्रचार गर्न सक्नुहुन्छ। आउँदैन भने जबरजस्ती गर्नु हुँदैन है। प्रभुको दान छ भने हामीलाई आउन सक्छ शुद्ध भाषामा। अनि यो भाषामा प्रचार गर्दाखेरि अब याद गरौँ, अहिले यहाँ अमेरिकामा भएको टिनेजको नानीहरू छ, उनीहरूको अगाडि मैले यसरी बोल्दाखेरि उनीहरूले बुझ्दैन, हेरेको हेरे हुन्छ। अब उनीहरूको जस्तै बोल्ने भाषा बोल्ने मान्छे ल्याएर प्रचार गर्नु लाउनुपर्छ उनीहरूको अगाडि। जबरजस्ती आउँदैन भने तिनीहरूलाई पेल्नु हुँदैन, बुझ्ने उनीहरूले बुझ्ने भाषामा। हाम्रो अडियन्सहरू याद गर्नुपर्दछ, हाम्रो वचन सुनिरहने मान्छे, हामीले प्रचार गरेको सुन्ने मान्छेहरू चाहिँ त्यो समूह चाहिँ वृद्धहरू छ कि त्यो जवानहरू छ कि बालकहरू छ, बालसङ्गतिको नानीहरू छ भने बुढो मान्छे कथा भन्ने तिनीहरूले बुझ्दैन। अनि फेरि याद गरौँ, अनि जवानहरू छ भने बुढा मान्छेहरूको कुरा भन्यो भने वृद्धहरूको कुनै कथा सुनायो भने उहाँले बुझ्दैन। अनि बालसङ्गतिको लागि पनि एउटा जवानको कथा भन्यो भने सायद नबुझ्ला। उनीहरू जस्तै हुनुपर्दछ है, त्यस्तै जस्तो छ सम्म त्यस्तै हामी प्रचार गर्नु सक्नुपर्दछ। अनि यहाँ हामी पाउँछौँ उच्च स्वरमा वचन पाठ गर्नुहोस्। यहाँनिर प्रभु येशू ख्रीष्टले पनि उच्च स्वरमा वचन पाठ गरेको छ। यहाँनिर हामीले हाम्रो भाइ लाजस छ होला, म यो पढ्नु लाउनु पर्यो है उच्च स्वरमा, मलाई त्यस्तो लय आउँदैन, अनि भाइ छ भने अलिकति यो पढिदिनु नि।
तब येशूले मन्दिरमा सिकाउनु हुँदा उहाँले उच्च स्वरले भन्नुभयो, तिमीहरू मलाई चिन्छौ र म कहाँबाट आएको हुँ त्यो पनि जान्दछौ। म आफ्नै इच्छाले आएको होइन, तर जसले मलाई पठाउनु भयो उहाँ सत्य हुनुहुन्छ। तिमीहरू उहाँलाई चिन्दैनौ, तर म उहाँलाई चिन्दछु, किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो।
धन्यवाद भाइलाई, प्रभुले आशिष गर्नुभएको होस्। अनि हामी यहाँनिर देख्छौँ प्रभु येशू ख्रीष्टले कति उच्च स्वरमा उहाँको वचनलाई पढ्नुभयो। अब त्यो समूह भिडले सुन्ने गरेर परमेश्वरको वचन तपाईँले पढ्न लाग्नु भएको खण्डलाई उच्च स्वरमा पढिदिनुपर्छ, अरूले सुन्ने गरेर है, चर्को स्वरमा। कतिचोटि त्यो हाम्रो समूहमा कान नसुन्ने मान्छेहरू पनि होला, मनमा नै पढ्ने होइन, बिस्तारी पढ्ने होइन, चर्को स्वरमा परमेश्वरको वचन कराएर बोल, कराएर पढ पनि भनेको छ बाइबलमा। यसै कारण प्रभु येशू आफैले पनि उहाँले चर्को स्वरले वचनलाई पढ्नु भएको कुरा पाउँदछौँ। तपाईँ हामीले स्पष्टसँग चर्को स्वरमा हामीले उहाँको वचनलाई भिडको अगाडि, हामीले प्रचार गर्न लागेको समूहको अगाडि, त्यो ग्रुपको अगाडि, मण्डलीको अगाडि हामीले उहाँको वचनलाई हामीले पढ्नु पर्दछ। यहाँनिर हामी देख्दछौँ दर्शकहरूको ध्यान जित्नको लागि मिठो स्वरको साथ सुरु गर्नुहोस्। अनि यहाँ हामी एउटा उदाहरण देख्दछौँ। हामी सानो क्लिप हेरौँ है। हामीले प्रचार गर्नु लागेको ग्रुपको ध्यानलाई हामीतिर खिच्नको लागि हामीले प्रचार गरेको कुरा सुन्न, मलाई थाहा छैन तपाईँले अहिले कतिको ध्यान दिँदै हुनुहुन्छ, मैले तपाईँहरूको ध्यान खिच्नु सकेको छु कि छुइनँ है। यहाँ म जस्ट ट्राई मात्रै गरिरहेको छु अहिले।
Or water hoses turn us around. We aren't going to let any injunction turn us around. Well, I don't know what will happen now. We've got some difficult days ahead. But it really doesn't matter with me now because I've been to the mountaintop. I don't mind. Like anybody, I would like To live a long life, longevity has its place. But I'm not concerned about that now. I just want to do God's will. And He's allowed me to go up to the mountain. And I've looked over and I've seen the promised land. I may not get there with you, but I want you to know tonight that we as a people will get to the promised land.
यहाँ हामीले देख्यौँ होइन, मार्टिन लुथरले कति मजाले दर्शकको ध्यान आकर्षणलाई आफूतिर खिच्नु भएको छ। उहाँले भन्दै हुन्छ, म पहाडको चुचुरामा चढिसकेको छु भनेर उहाँले भनिरहेको कुरा, परमेश्वरको इच्छालाई म खोज्दछु, उहाँको काम गर्छु भनेर उहाँले भनिरहेको कुरा हामी देख्दछौँ। अनि यहाँ हामी देख्छौँ उहाँले कति भिडहरूको अगाडि, यो चाहिँ उहाँको अन्तिम भाषण थियो। यो पछाडि उनी पृथ्वीमा रहनु भएन, उहाँ पृथ्वीमा अहिले हुनुहुन्न, परमेश्वरको साथमा हुनुहुन्छ। उहाँ पनि एक इसाई नै हुनुपर्छ। अनि यहाँनिर तपाईँहरूको अगाडि यो बुझ्नुभयो होला सायद, मलाई लाग्छ टाइम यति धेरै छिटो जाँदो रहेछ है, हाम्रो टाइमै सिद्धिसकेछ। अनि वचनको मध्यनामा सबभन्दा उच्च आकाशमा दर्शकहरूलाई उडान गर्नुहोस्। यहाँनिर तपाईँहरूलाई मैले एउटा प्लेनको नक्सा ल्याएको छु है, हवाई जहाजको धेरैजना चढ्नु भएको छ। अघि सुरुको यसमा हामी जब सुरु गर्छौँ वचनलाई भने त्यतिखेर बिस्तारै हामी सुरु गर्छौँ, जय मसीह सम्बोधन गरेर, प्रेम प्रकट हामी गरेर, अनि उनीहरूलाई बिस्तारै परमेश्वरको वचनमा भित्राउँदै लान्छौँ अनि बिस्तारै डोराउँछौँ। अनि जब सुरुमा प्लेन उड्ने बेलामा अगाडि अनि प्लेन कुद्नुभन्दा अगाडि चाहिँ बिस्तारै तल चक्कैसँगै पृथ्वीमा कुदिरहेको हुन्छ। अनि जब उसको चक्का माथि उठाउँछ अनि बिस्तारै माथि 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 जान्छ। यो चाहिँ माथि आकाशमा ऊ के कुदिरहेको छ है, आकाशमा उडिरहेको छ, कुदिरहेको छ, भुइँमा कुद्छ। अनि यो प्लेन चाहिँ आकाशमा कुदिरहेको छ। हाम्रो परमेश्वरको वचन पनि हामी वक्ताहरूले, वचन प्रचार गर्ने मानिसहरूले बिस्तारै सुरु गरेर अनि यो बिचमा अहिले बिच भागमा आयो है। अनि यो प्लेन माथि गएको मैले एउटा उदाहरण देखाइरहेको छु। हाम्रो वचनको भाग चाहिँ बिचमा पुगेपछि माथि जानुपर्दछ, आकाशमा पुग्नु पर्दछ। जसरी प्लेन माथि उँभो गइरहेको छ नि, हाम्रो परमेश्वरको वचन जब हामी सुरु गर्छौँ एउटै लेभलमा हुनु हुँदैन। मैले तपाईँहरूलाई अघि भनेँ नि होइन, जस्तै अघि मार्टिन लुथरको मैले देखाएँ, हामीले मानिसहरूको ध्यानलाई परमेश्वरको वचनतिर खिचिसकेपछि हामी उनीहरूलाई आकाशमा उडाउन थाल्नुभयो। त्यो चाहिँ प्लेन माथि गए जस्तै परमेश्वरको वचनमा हामीलाई सुन्ने त्यो व्यक्तिहरूको लागि, त्यो ग्रुपको लागि, त्यो समूह, त्यो मण्डलीको लागि हामीले उनीहरूलाई परमेश्वरको वचनमा माथि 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 उडाउँदै लानु पर्दछ है। यो कुरा तपाईँहरूलाई थाहा भयो होला, अब मलाई पनि थाहा भएको छ। अब वचन पनि हामीले बाँडिसक्यौँ है। तपाईँहरूलाई मैले रुटिन मात्रै यो गरेको, कतिको सहायता पुग्छ पुग्दैन मलाई थाहा छैन, सायद मभन्दा धेरै तपाईँहरू अग्रजहरू हुनुहुन्छ, कोही जानिसक्नु भएको छ। अब वचन हामीले बाँडिसक्यौँ, अब हामीले अन्तिम गर्नेवाला भयो। त्यतिखेर हामीले ध्यान दिनुपर्ने कुरा, हामीले सुमधुर स्वरमा साथ हामीले समीक्षण गर्नु आवश्यकता छ। बिस्तारी त्यसलाई फेरि दोहोऱ्याउनु भयो। अब हामीले अहिलेसम्म के के सिक्यौँ भन्दाखेरि आधारभूत बाइबलीय ज्ञान हामीले सिकेका छौँ। दोस्रो तिमोथी 3:16-17 अनि दोस्रो तिमोथी 4:2 र 3 हामीले हेरेका छौँ। प्रार्थनाको साथ वचन प्रचार गर्न तयार गर्नुहोस्। अनि यहाँनिर सुसमाचार यूहन्ना 11:41 पदलाई हामीले हेरेका छौँ। 3मा औपचारिक पोसाक लगाउनुहोस्। अनि म उत्पत्तिको पुस्तक पनि तपाईँहरूलाई मैले राखिदिएको छु, यो तपाईँ मेरो लागि सहयोग हुँदछ। अनि 3:21 र पहिलो 2:2 3 र 3 अनि हामीले हेर्न सक्छौँ कि यहाँनिर चाहिँ पवित्र चुम्बनले चुम्बन गर भनेर पनि पाउँदछ है। अभिवादन, परिचय र कृत्य साथ सुरु गर्नुहोस्, हामीले यो हेरेका छौँ 4मा। अनि यहाँ तल हामीले भाषामा शुद्धता र वचनमा इसाराको साथ प्रस्तुत गर्नुहोस्। अब हामी यहाँनिर चाहिँ म तपाईँहरूलाई अलिकति दोहोऱ्याउनु पर्यो। हाम्रो भाषा शुद्ध हुनुपर्दछ प्रचारको लागि। अनि आउँदैन भने नआउने भाषा नबोलेको बेस्ट हुन्छ, राम्रो हुन्छ। अनि आउँछ भने आउने भाषा मात्रै बोलेको राम्रो हुन्छ है। अनि अर्को कुरो चाहिँ इसारा भनेको छ।
अब माइक्रोफोन पक्रेर वचन बाँड्नु अगाडि गएको छ, डरले बसिरह्यो भने पनि हाम्रो वचन ध्यानसँग मान्छे सुन्न सक्दैन। हामीले अलि यताउता हिँड्नु पर्दछ, हाम्रो हावभावहरू हुनुपर्दछ, हाम्रो बडी ल्याङ्ग्वेजहरू त्यतिखेर अलिअलि चल्नु पर्दछ वचनको समयमा। अहिले यहाँ म बसेर बोलिरहेको छु, यो खासै राम्रो होइन है, हामी उठेर गर्नु भने मजा हुन्थ्यो, तर यो चाहिँ यहाँनिर अवस्था यस्तै छ, त्यही भएर हामी बसेर गरिरहेछौँ। हामी सबैजना अहिले बसेर गर्छौँ। यहाँनिर हामीले हेर्छौँ इसारा, वचनले भन्नु खोजेको के हो त्यो अनुसार गर्नु हामीले सक्नु पर्दछ त्यतिखेर है। अनि यहाँ तल हेर्छौँ उत्साह स्वरमा वचन पाठ गर्नुहोस्, अघि हामीले गऱ्यौँ यो होइन। दर्शकहरूको ध्यान खिच्नको लागि मिठो स्वरको साथ सुरु गर्नुहोस्। हामीले मानिसहरूको उनीहरूको ध्यान आकर्षणलाई वचनभित्र लानको लागि उनीहरूलाई हामीतिर आकर्षण गर्नुपर्छ। कसरी हुन्छ? तपाईँले कथा सुरु गरेर वचन सुरु गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो उदाहरण दिएर सुरु गर्न सक्नुहुन्छ, उनीहरूलाई कुनै के अरे भन्छ प्रश्नहरू सोधेर उहाँहरूलाई वचनहरू सुरु गर्न सक्नुहुन्छ। हामी त्यसो पनि गर्न सक्छौँ। मैले तपाईँलाई जस्तै अघि डाक्टर बिली ग्रामको देखाएँ, त्यो तपाईँहरूको ध्यानलाई मतिर खिचिरहेको थिएँ। त्यस्तै हामीले कुनै न कुनै एउटा कुरा गरेर उहाँहरूलाई वचनभित्र छिराउन सक्दछौँ। वचनको मध्यमा हामीले उत्साहतमा मान्छेलाई लानु पर्दछ है, तल तल होइन तर माथि लानु पर्दछ। अब बिस्तारै हामी तल ल्यान्ड गर्दैछौँ अब चाहिँ। अनि यहाँनिर अन्तिममा मैले तपाईँहरूको अगाडि राखेको छु, सुमधुर स्वरको साथ समीक्षण गर्नुहोस्। अनि यहाँ दिलबहादुर हाम्रो पास्टर बाबु हुनुहुन्छ, उहाँ टिचर पनि हुनुहुन्छ, एकदम कुशल टिचर। अनि उहाँले जब पाठहरू पढाइसक्नुहुन्थ्यो सबै दोहोऱ्याउनुहुन्थ्यो बिस्तारै। अहिले मैले दोहोऱ्याए जस्तो होइन, उहाँले एकदम राम्रो गरेर बुझ्ने भाषामा गर्नुहुन्थ्यो। हाम्रो समय छोटो भएको कारण धेरै म आत्तिएर यो गरिरहेको छु, तर यसरी होइन, एकदम शान्त वातावरणमा बिस्तारै उहाँले सिकाएको कुरा मलाई अहिले पनि थाहा छ। अनि मैले उहाँको नाम यहाँ लेखेको छु। अनि अर्को कुरा चाहिँ हामी यहाँ वचन हामीले प्रचार आवाजको होइन, यहाँनिर उच्च आवाजमा प्रचार गर्ने बारेमा मैले बाबाको पनि उदाहरण यहाँ नाम लेखेको छु, किनभने हाम्रो बाबाले पनि एकदम धेरै उत्साह स्वरमा वचन पढ्नुहुन्थ्यो, उत्साह स्वरमा उहाँले प्रचार गर्नुहुन्थ्यो। मलाई साह्रै मन पर्थ्यो त्यो कुरा। हामी पनि त्यसो गर्न सक्छौँ। अनि यहाँ चुनौतीपूर्ण प्रार्थना साथ समाप्त गर्नुहोस्। अब हामी अर्को स्लाइडमा जानेछौँ। हामीले वचन प्रचार गरिसक्यौँ, हामीले त्यो ग्रुपलाई जुन वचन प्रचार गऱ्यौँ, हामीले चुनौती, म उदाहरणको लागि अहिले भन्छु। अब मैले चुनौती तपाईँहरूको लागि उदाहरणको लागि मात्रै छोडेको है, यो यही चुनौती भनेर नि यो नगर्नुहोस्। तर वचन तपाईँले जुन विषयमा भयो त्यही वचन प्रत्येक व्यक्तिको लागि, मण्डली परिवारको लागि हुन्छ। यो वचनहरू, बाइबलको वचन पनि त्यतिखेरको समयमा लेखे पनि अहिले तपाईँ र मेरो लागि हुन्छ। अहिले जति कुराहरू मैले यहाँ तपाईँहरूको अगाडि राखेँ, हामीले सिक्यौँ, अनि हतारमा भए पनि अब यो कुराहरू अनुसार हामीले गरेको थियौँ कि थिएनौँ हामीलाई थाहा छैन, तर गरेका थियौँ भने एकदमै धेरै राम्रो, अझै धेरै गर्दै जानेछौँ। गरेका थिएनौँ भने अब आउने दिनमा हामी यसरी गऱ्यौँ भने पनि राम्रो हुन सक्दछ। उहाँको वचन राम्रोसँग प्रचार गर्न सक्छौँ। यी कुराहरू हाम्रो जीवनमा छ भने हामीले उहाँको वचनलाई राम्रोसँग मानिसहरूको अगाडि प्रस्तुत गर्न सक्दछौँ। यो एउटा उदाहरणको लागि चुनौती, जस्तै यहाँनिर प्लेन मैले ल्यान्ड भइरहेको देखाएको छु यहाँनिर है, यहाँनिर यहाँ लेखेको छ, यो तल लेखेको छैन, तर म भन्न चाहन्छु कि यो प्लेन माथि गइरहेको थियो, अब बिस्तारै तल झर्दैछ पृथ्वीमा, अब बिस्तारै उसको चक्का झार्यो, अब बाटो माटोमा बस्छ अनि बिस्तारै गुड्दछ, यो बिस्तारै हिँड्दछ अनि ठाउँमा पुगेर बस्दछ। हाम्रो परमेश्वरको वचन पनि सुरु गर्दा बिस्तारै सुरु गर्नुपर्छ, त्यहाँबाट अनि बिच भागमा माथि पुग्नुपर्छ, परमेश्वरको वचनलाई माथि उचाल्ने हो, त्यो पछाडि बिस्तारै ल्यान्ड गर्नुपर्दछ। यति माथिबाटै ल्यान्ड गऱ्यो भने दुर्घटना हुन सक्दछ झ्याप्पै। यदि ल्यान्ड गर्ने विपरीत यात्रा के भन्छ, विपरीत रङमा चाहिँ रङ वेमा ल्यान्ड गऱ्यो भने दुर्घटना हुन सक्दछ। हामी 18मा नेपालमा हुँदाखेरि बङ्गलादेशको एउटा प्लेन चाहिँ दुर्घटना भयो। किनभने चाहिँ ल्यान्ड गर्नु चाहिँ उनीहरूले ठिक समयमा ल्यान्ड गर्न सकेन, अनि त्यो घुमाइबस्यो है, उनीहरूले त्यो वे नै पाएन, बाटै पाएन त्यतिखेर। अनि त्यहाँ दुर्घटना, ठुलो दुर्घटना भएको थियो त्यतिखेर। हामी त्यहाँ नेपालमै थियो त्यतिखेर, हाम्रो बाबा पनि हुनुहुन्थ्यो। एकदमै धेरै ठुलो दुर्घटना। यदि हामी वचन प्रचार गर्ने मानिसहरूले पनि वचन प्रचार गर्छौँ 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 अनि अन्तिममा चुनौती नदिकन छट्टै छोड्छौँ अनि अन्तिम ल्यान्ड गर्दैनौँ, अब त समाप्त गर्दैनौँ भने त्यो पनि दुर्घटनाको कुरा हो। त्यस्तोले राम्रो आशिष ल्याउन सक्दैन। हामी वचन प्रचार गर्दा अन्तिममा चुनौती, अस्ति हाम्रो पास्टर विजयले राम्रोसँग गरिरहनु भएको थियो, उहाँले राम्रो गरिराख्नु भएको थियो, किन उहाँले सिक्नु भएको छ। हामी त्यसरी गर्न सक्छौँ। यसरी सरस्वती फेरि दोहोऱ्याएर अनि अन्तिममा चुनौती दिएर अब हामीले के गर्दैछौँ, अब हामीले यो अनुसार गर्न सक्छौँ, हाम्रो जीवनमा यो प्रयोग गर्न सक्छौँ, यो हाम्रो लागि पनि हो भनेर भन्ने कुराहरूलाई देखाएर वचनले के भनिरहेको छ त्यो भन्ने कुरा देखाएर चाहिँ अन्तिममा प्रार्थना गरेर हामी समाप्त गर्न सक्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। मैले धेरै लामो टाइम लिएको छु, एकदमै सरी भन्न चाहन्छु यो समयको लागि। धन्यवाद। मसँग आज यति नै छ है। अनि अर्को कुरा चाहिँ के भने मैले।